देखाउँदै जान्छु, जादुगर देखाउँछु।
ल दर्शकहरू,
जस्तो तपाईँ खाली हात बन्यो, जस्तो खाली हात भयो, खाली हात भयो, खाली हात बन्यो, खाली हात बन्यो, खाली हातबाट चाहिँ के छ भन्दाखेरि जस्तो खाली हात भयो, यो खाली हातबाट छु गऱ्यो भने, छु गऱ्यो भने खाली हातबाट चाहिँ एउटा
ए यो हो
अब यो समाउनुहोस्, अब खोल्नुहोस्, हजुर अब खोल्नुहोस्, यो के हो?
तपाईँको हात, यो त अमेरिकाको झन्डा हो।
यही नै म्याजिक the trick क्या।
यो अघि कहाँ राख्नुभएको थियो तपाईँले?
अब जस्तो मैले अब यसलाई फेरि अब यो नेपाली अमेरिकाको झन्डा छ नि, 1 2 3 याद गर्नुहोस् है, खाली हात हो, खाली हातबाट हेर्दा चाहिँ अचम्म लाग्छ जस्तो होइन।
हजुर,
यसलाई फुच्ची 1 2 3 4 फुक्नुहोस् यहाँ, यो चाहिँ यसलाई गायब हुन्छ।
फेरि एकचोटि गर्नुपर्छ।
दोहोऱ्याएर त हुन्न, दोहोऱ्याएर गऱ्यो भने फेरि दर्शकलाई के ए कति त्यही हेर्नुहुन्छ। जस्तो मैले अब यसो यो जस्तो मैले यहाँ आइदियो भने नि यो फेरि आइदियो भने यो यहाँबाट आउँछ, यो तपाईँको गोजीबाट निकाल्नु मिल्छ होइन, फेरि दोहोऱ्याउनु पऱ्यो नि त्यसलाई होइन।
ल मेरो गोजीमा राख्नु न त।
यो नै म्याजिक।
कस्तो अचम्म,
फेरि यो चाहिँ हजुर टेलर मात्रै हो है, पिक्चर पुरा बाँकी नै छ।
बाँकी नै छ।
हामी फेरि हाम्रो आवाजमा आइरहन्छ, नयाँ नयाँ अपलोड भइरहन्छ।
हाम्रो आउँछ अब होइन, आउँछ हाम्रो आवाज मात्रै अबदेखि। नमस्कार, हाम्रो आवाज अन्लाइन टिभीमा म गौतम सागर राईको यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ आङफुर्बा शेर्पा। आजको बसाइमा हामीले विशेष गरेर नेपाली कला क्षेत्रको कुराकानी गर्नेछौँ र आजको मेरो विशेष अतिथि हुनुहुन्छ नेपाली कला क्षेत्रमा एक प्रकारको आफ्नो नाम कमाइसक्नु भएको, नेपाली कलालाई, नेपाली चलचित्र क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि अगाडि बढिरहनु भएको एकजना स्रष्टा मेरो साथ हुनुहुन्छ। उहाँ यति बेला अमेरिका आइपुग्नु भएको छ। उहाँसँगको कुराकानी यति बेला तपाईँहरूसँग जोड्छु। मेरो साथमा हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरेर जादुगरपन भनेर परिचित हुनुहुन्छ। त्यो मात्र होइन, उहाँ चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा उहाँ मल्टी ट्यालेन्ट कलाकार हुनुहुन्छ। मेरो साथ हुनुहुन्छ महादेव त्रिपाठी, उहाँलाई स्वागत गर्न चाहन्छु। महादेवजी, तपाईँलाई हार्दिक स्वागत छ।
मदहोस बनायो घायल बनायो, मदहोस बनायो घायल बनायो, होसै उडायो रे तपाईँको जिरो फिगरले, तपाईँको स्लिम फिगरले, तपाईँको जिरो फिगरले, तिम्रो स्लिम फिगरले। नमस्कार, टसी ढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याझोलो, जय मसी जय गोर्खाली, सलाम अलैकुम, सरस्याकाल, सबैलाई प्रणाम र सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो आवाज हेरिरहनु हुने सम्पूर्ण आवाजवासीहरू र सुन्ने वासीहरूमा म महादेव त्रिपाठी हास्य कलाकार तथा जादुगरको न्यानो न्यानो यो जाडोमा तातो नमस्कार फेरि पनि धन्यवाद।
हजुर, तपाईँलाई सर्वप्रथम त अमेरिकाको कोलोराडोमा फेरि पनि हार्दिक स्वागत छ।
हजुर, हजुरले मलाई दोस्रो पटक स्वागत गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद।
तपाईँ कति दोस्रो पटक है यति बेला कोलोराडो आउनुभएको?
होइन, कोरोना मेरो तेस्रो पटक, 2017मा आएँ, त्यसपछि आएर 19मा आएँ, अहिले चाहिँ 22मा आइपुगेको छु।
तेस्रो पटक। हजुर। भनेपछि अलिकति अब भर्खर आउनु भएको छ होइन अमेरिका, विभिन्न कार्यक्रमहरू सेट भइरहेछ। हामी अलिकति यो कोरोनाको कारणले हामी हरेक हिसाबले अप्ठ्यारोमा संसारै रह्यौँ, त्यसमा तपाईँ हामी पनि प्रत्यक्ष प्रभाव पर्यो होइन।
हजुर
पहिलो कार्यक्रम आज तपाईँको कोलोराडोबाट हुँदैछ, कस्तो छ, के छ तयारी?
हजुर, अब अहिले हाम्रो यसो तयारी हुँदैछ होइन। र हाम्रो के छ भन्दाखेरि पहिला पहिला चाहिँ के थियो भने कोरोना हुनुभन्दा अगाडि चाहिँ हलहरूमा प्रोग्राम हुन्थ्यो, अनि हलमा प्रोग्राम गरिन्थ्यो, हरेक नेपालीहरू जम्मा भइन्थ्यो। तर अहिले चाहिँ के कोरोना कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ, जम्मा हुनु पनि गाह्रो छ। जम्मा सँगसँगै के छ भने डर पनि छ नि त मान्छेलाई। अब सबैभन्दा डर भनेको मर्नु जसलाई पनि डर हुन्छ भन्नुहुन्छ मान्छेले चाहिँ, मलाई मर्नुदेखि डर लाग्दैन भनेको हुन्छ नि जो मान्छे, त्यो मान्छे झन् डराइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ अब यो कोरोना कारणले गर्दा एकै ठाउँमा जम्मा हुन गाह्रो भएको कारणले गर्दा चाहिँ अनि अहिले चाहिँ थोरै थोरै नेपाल दाजुभाइ जति जम्मा हुन्छ 100-150जना कुनै रेस्टुरेन्टमा गरिन्छ। त्यो भएर चाहिँ अब पेमेन्टहरू पनि कम भयो। अब हलमा गर्दा चाहिँ भत्तै हलको भाडा लिन्छ, समयअनुसारले यहाँ त टाइमिङ छ, टाइमिङमा प्रोग्राम हुनुपर्छ। त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के गर्नुपर्छ भने आफ्नो घरको वरिपरि 100-150जना जम्मा गर्ने। जस्तो आज यहाँ भने लगभग सबै कुर्सीहरू रेडी भएको छ, लगभग यहाँ 100जनाको इन्भाइट छ आज होइन, 100जना इन्भाइट हुनुहुन्छ। त्यो इन्भाइटमा चाहिँ हामीले कार्यक्रम गरेर बेलुका 5 बजीदेखि कार्यक्रम रहेको छ। अहिले चाहिँ हामी तयारी गरेको छौँ। त्यसले गर्दा चाहिँ अहिले थोरै भए पनि हामीले चाहिँ हजारौँ दर्शक सोचेर चाहिँ कार्यक्रम गरिरहेका छौँ।
यो तपाईँको मलाई लाग्छ अमेरिकाको पहिलो कार्यक्रम आजबाट पहिलो कार्यक्रम।
हजुर, यो 2022मा चाहिँ पहिलो कार्यक्रम हो।
जस्तै अब तपाईँको त थुप्रै चलचित्रहरूमा पनि अभिनय गरिसक्नु भएको छ, टेली सिरियलहरू भयो होइन, गीत पनि गाउनुहुन्छ। मैले भनिहालेँ तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन।
हजुर, म चाहिँ अब हजुर आज जानकारी दिन चाहन्छु, सायद कति दर्शकहरूलाई थाहा नहुन सक्छ। म 5वटा चिज गर्छु। 5वटा मतलब किनभने हाम्रो हातमा एउटा एक मुठी बनाएर चाहिँ 5वटा औँला जोडेपछि एक मुठी बन्छ। त्यो मुठी जस्तै म फर्स्ट चाहिँ डान्सर हुँ, म डान्स गर्थेँ। म हजुरलाई झुट बोल्दिनँ, म काठमाडौँको नेपालमा हरेक डान्स रेस्टुरेन्टमा म डान्स गर्दै आएको हुँ। र हाम्रो गायक दुर्गेश थापा र म सँगै डान्स सँगै गर्थ्यौँ। हाम्रो नायिका उषा पौडेल, उहाँ र म सँगै डान्स गर्थ्यौँ रेस्टुरेन्टमै होइन। त्यसपछि त्यही भएर आज धेरै कलाकारहरू हामी चाहिँ त्यसरी आएको छौँ। म डान्सर फर्स्ट डान्सर हुँ, सेकेन्ड म कमेडियन कलाकार हुँ र त्यसपछि तेस्रो गएर लास्टमा जादुगर भएँ र चौथोमा गएपछि म त्यस्तो भयङ्कर गायक होइन, म एउटा गायक भनेको प्र्याक्टिस हो, यसो हल्काको ट्र्याकमा गाउँछु र त्यसै गरी चौथो गायक भएँ। र मैले कार्यक्रम लकडाउनमा चाहिँ कार्यक्रमहरू एकदम बन्द भयो नेपालमा। बन्द भएपछि मैले के गर्ने भन्दाखेरि टेलिभिजनमा लाइभ कार्यक्रम चलाउँथेँ, 2 घन्टा लाइभ टेलिभिजनमा 5 बजीदेखि 8 बजीसम्म, 7 बजीसम्म कार्यक्रम चलाउँथेँ। हाम्रो हर हर महादेव घर घर महादेव भन्ने कार्यक्रम चलाउँथेँ। त्यसपछि म होस्ट भएँ, कार्यक्रम गर्ने होस्ट भएँ। त्यसले 5वटा चिज गर्न थालेको छु। 5वटा चिज चाहिँ अब मान्छे तपाईँ एउटा कलाकार भएर 5वटा चिज किन गर्नुहुन्छ तपाईँले मलाई सोध्नुहुन्छ होला पक्कै नै। तर किन भन्दाखेरि 5वटा चिज हामी स्टेजमा पुगिसकेपछि के हुन्छ भने हरेक प्रकारको दर्शक हुन्छ। कसैलाई गीत मन पर्न सक्छ, कसैलाई जादु मन पर्न सक्छ, कसैलाई डान्स मन पर्न सक्छ, कसैलाई कमेडी मन पर्न सक्छ भन्ने हिसाबले चाहिँ मैले सबै कुरा सिकेको हुँ। सिकेर चाहिँ यहाँ आएको। म पढेर होइन, म पढेर आएको कलाकार।
हजुर। त्यो चाहिँ पोख्ता भन्छ नि त हाम्रो नेपाली ठेट भाषामा भन्यो भने। जस्तै महादेवजी, तपाईँ अमेरिका आउँदै जाँदै विभिन्न अरू देशमा पनि जानुहुन्छ होइन, एउटा कलाकार विभिन्न देशमा घुमिरहँदा त्यहाँ हुने नेपालीहरूको अवस्था, त्यहाँ हुने नेपालीहरूको चाहिँ रहनसहन कस्तो देख्नुहुन्छ?
हजुर।
उहाँहरूको चाहिँ जस्तै नेपालमा हुने हाम्रो भूमिका म पनि अब विदेशमा भएकोले कस्तो रहन्छन् तपाईँहरूप्रतिको हेर्ने दृष्टिकोण, व्यवहार?
अब म हजुरलाई भन्दाखेरि चाहिँ जस्ट भन्नु म अहिलेसम्म 28वटा देश गएँ, 28, सायद म नेपालको पहिलो कलाकार होला। मैले साउथ अफ्रिकामा गएर म एयरपोर्टबाट झर्ने बित्तिकै, एयरपोर्टबाट झरेपछि बाहिर जुन साउथ अफ्रिकाको बजारतिर छिरेँ नि, छिर्दाखेरि सबभन्दा गोरो मै रहेछु क्या। त्यो मध्ये जस्तो अब विदेशीहरू त्यहाँ घुम्नु पनि कम हुँदो रहेछ। अनि साउथ अफ्रिकामा सबभन्दा पहिलो चाहिँ गोरो भनेकै मै रहेछु क्या कलाकारमा, र मान्छेहरूमा त्यस्तो भएको थियो। अनि साउथ अफ्रिकामा चाहिँ नेपाली भनेको मैले एउटा पनि देखिनँ, एकजना पनि भेटिनँ। तर मैले इन्डियनको कार्यक्रम थियो, क्यासिनोमा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ म इन्डियन भाषाले बोल्न सक्ने भएर जस्तो कमेडी पनि गर्न सक्ने, डान्स पनि गर्न सक्ने, जादु पनि गर्न सक्ने भएर चाहिँ मलाई चाहिँ साउथ अफ्रिका पहिलोपटक नेपालीले पहिलोपटक कार्यक्रम गरेको साउथ अफ्रिकामा पनि गएर मैले कार्यक्रम गरेँ। त्यहाँ पनि मैले ह्याप्पी बनाएर आएँ। सायद मैले त्यहाँबाट चाहिँ एक बोरा पैसा उठाएर आएको थिएँ, एक बोरामा कोची कोची लिएर आएको थिएँ, बोरीमा पैसा बोकेर आएको।
बोरामै बोकेर नेपाल आउनु।
तर के भन्दाखेरि त्यहाँको पैसा चाहिँ एकदम सस्तो रहेछ नि, मतलब त्यहाँको 1000 रुपियाँ भने हाम्रो 2 रुपियाँ भने त्यति थियो।
पैसा चाहिँ बोरामा लग्यो, माथि जस काउन्ट गर्दा अलिकति।
काउन्ट गर्दाखेरि कम हुँदो रहेछ। भन्दा भन्दै पैसा त यसरी सोध्नु पऱ्यो कि झाडु लाउनु पऱ्यो क्या मैले त्यो पैसा टिप्स। मैले त्यहाँ चाहिँ के थियो भने अब म हजुरलाई किन म इन्टरटेनमेन्ट गर्ने व्यक्ति हो, म त्यो सिरियस गर्ने। मैले त्यहाँ सबभन्दा राम्रो कमाएको चाहिँ त्यहाँको शाहरुख खानको, त्यहाँ चाहिँ साउथ अफ्रिका शाहरुख खानको पनि फिल्म छ, त्यहाँ चाहिँ मैले शाहरुख खानको मैले नेपाली र हिन्दी मिक्स गरेको थिएँ। ए सागरजी, तपाईँसँग काम गर्दा गर्दा तपाईँसँग इन्टरभ्यू लिँदा लिँदा ए एकदम खुसी लाग्छ। त्यो गर्दाखेरि चाहिँ अब त्यहाँको साउथ इसले त्यो साउथ अफ्रिकाको भाषाले दुइटा सोधेको थिएँ, सिकेको थिएँ। त्यो सिक्दाखेरि चाहिँ मैले भनेको थिएँ साह्रो जस्तो गौतमजी नमस्कार भन्दा साउथ अफ्रिका चाहिँ यसरी भनिन्छ, यन्दा वडादा, यन्दा वडादा सागर is happy सागर यन्दा वगेरा अन्दा वगेरा भन्ने त्यहाँको त्यो भाषा चाहिँ तपाईँसँग काम गर्न एकदम खुसी छु सागर, खुसी छु भन्ने त्यहाँको भाषाले भन्नु। जस्तो नमस्कार भन्दा साउथ अफ्रिका ए इल्लाबा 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 त्यो गर्दाखेरि खुसी हुने क्या। शाहरुख खानले नमस्कार मात्रै भन्दै भने त्यहाँ चाहिँ साउथ अफ्रिकनहरू चाहिँ खुसी हुने, साउथमा बसेको इन्डियनहरू खुसी हुन्थ्यो। त्यसले चाहिँ त्यसरी क्यारेक्टर जस्तो मैले त्यहाँ गएर पनि अब नाना पाटेकर पनि मन पराउने फेरि।
जस्तै यति बेला अब मिल्छ भने तपाईँको एउटा जादु
हामी जादु चाहिँ म लास्टमा देखाउँछु। किन लास्टमा देखाउँछु भने दर्शकहरूले नै कुर्नु पऱ्यो होइन, अब पहिले देखाइदियो भने पछि भनेर पनि हुन्छ।
के हो भन्ने हुन्छ होइन,
त्यसरी गर्दा चाहिँ लास्टमा देखाउँछ भन्छ नि, लास्टमा हिरोको इन्ट्री हुन्छ अरे क्या। किन जादु चाहिँ लास्टमा देखायो भने चाहिँ मान्छेलाई के हुन्छ भने अब चाहिँ जादु देखाउँछु, जादु चाहिँ देखाउँछु है म हजुरलाई, जादु देखाउँछु, तर जादु हेर्न चाहिँ सिकाउँछु पनि, सिकाउँछु पनि।
चिज आउने भयो। जस्तै अब अहिले चाहिँ अलिकति तपाईँ बाहिर आउनु भएको छ होइन, अमेरिका आइपुग्नु भएको छ। हामी अलिकति नेपाली कलाकारिता, नेपाली हाम्रो फिल्म इन्डस्ट्री, हरेक गीत सङ्गीत सबै जनौँ, कला साहित्य सङ्गीत होइन, फिल्म, यो चिज चाहिँ विदेशमा कस्तो देख्नुहुन्छ तपाईँ आउँदा जाँदा कस्तो देख्नुहुन्छ विदेशमा चाहिँ?
विदेशमा देख्दाखेरि कस्तो भने अब अमेरिकामा चाहिँ जस्तो अमेरिकामा आउँदाखेरि चाहिँ कस्तो भने आफ्नो नेपाल दाजुभाइ दिदीबहिनीलाई भेट्दा एकदम खुसी लाग्छ। तर यहाँ के छ भन्दाखेरि समय छैन, मान्छेसँग समय छैन, एकदम बिजी बिजी, श्रीमान पनि बिजी, श्रीमती पनि बिजी, एकदम बिजी बिजी भएको कारणले गर्दा चाहिँ अब प्रोग्राममा श्रीमान आयो भने श्रीमती आउन पाउँदैन, श्रीमती आयो भने श्रीमान आउनु पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कसै माहौल अलिक कम छ दर्शकहरूको। तर दुबई, मलेसिया, कतारमा चाहिँ महादेव त्रिपाठी यो कलाकार आउँदैछ भने चाहिँ मान्छेहरू चाहिँ एकदम भिड हुन्छ। जस्तो टिकट 20-25 रुपियाँको हुन्छ, तर एकदम भिड हुन्छ। अनि दर्शकहरूले चाहिँ अब त्यहाँ फोटो खिच्नेदेखि हरेक हुन्छ। तर अमेरिकामा चाहिँ त्यस्तो के देख्दिनँ भने कि मतलब त्यही त बिजी कारणले गर्दा चाहिँ श्रीमान श्रीमती एक ठाउँमा जम्मा नहुने कारणले गर्दा चाहिँ अलिक दर्शकहरू कम, उहाँहरूको माया अलिक कम जस्तो मलाई फिल हुन्छ।
त्यति थोरै भए पनि तर माया चाहिँ पाएको छु।
त्यो माया चाहिँ तपाईँलाई आइरहेको छ, पाइरहनु भएको छ होइन?
किनभने आज सायद मैले राम्रो यो 2017मा 16मा आएँ, त्यतिखेर मैले राम्रो नगराएको भए मलाई आज फेरि पनि किन बोलाइन्थ्यो र होइन?
जरुर।
मैले राम्रो गरेर त बोलाउनु भएको नि। यदि मैले नराम्रो गरिदिएको 2019मा नराम्रो गरिदिएको भएको भए सायद। अनि त्यसले गर्दा चाहिँ भनौँ न, यहाँ मैले थोरै भए पनि नेपाली दाजुभाइको माया पाएको छु। जस्तो नेपाली बुद्धिस्ट साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै माया गर्नुभएको छ र मैले त्यो नेपाली बुद्धिस्ट हुनुहुन्छ जो होइन, उहाँहरूले बिचरा मलाई के लाग्छ भने नेपाली बुद्धिस्ट देख्दा पनि मलाई माया लाग्छ। उहाँहरूले सायद हाम्रो नेपालको नागरिकता पनि भएको भए एकदम खुसी लाग्थ्यो। उहाँले जस माया दिनुहुन्छ मलाई माया गर्नुभएको छ। त्यसले गर्दा
जस्तै नेपालमा चाहिँ हाम्रो अहिले भनौँ अब फिल्म इन्डस्ट्री होइन, गीत सङ्गीत हरेक हाम्रो कला क्षेत्र चाहिँ कस्तो छ अहिलेको अवस्थामा? जस्तै अहिले त सजिलो पनि छ यो तपाईँको चाहिँ मिडियाले गर्दा पनि होइन, प्रशस्तै मिडियाहरू छन्, कला प्रदर्शन गर्न सजिलो छ, के छ अहिले?
तर म चाहिँ अब सजिलो छ, सजिलो एकदम सजिलो छ, तर मान्छेको मन मस्तिष्कमा बस्ने चाहिँ म्युजिक भिडियोहरू बनेका छैनन् जस्तो लाग्छ। त्यो शब्दहरू सङ्गीतहरू बनेका छैनन्। आयो 2 महिना चल्यो गयो, आयो। जस्तो पहिला पहिला गीत सुन्नुहोस्, पहिला पहिला गीत त तपाईँलाई सुनाउँछु हजुरलाई, त्यो अहिले पनि तपाईँलाई याद हुनसक्छ। मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको
मेरोमा
यो गीत तपाईँलाई पनि गुनगुनाउन सक्नुहुन्छ, गुनगुनाउनु पनि हुन्छ।
जरुर ओहो
जस्तो मोहनी लाग्ला है गाउँलेको बोलीले डाँडा काँडा चहराको गीतले, अहिले पनि हामी गुनगुनाउँछौँ।
लाग्ला है।
तर अहिलेको गीत चाहिँ के छ भने आउने राम्रो पनि लाग्छ, तर पहिलाभन्दा त धेरै राम्रो भएको छ। तर के भने आउने हराइहाल्ने, त्यो मान्छेको दिमागमा बसिरहने कस्तो भएको छ भने आयो गयो आयो गयो आयो गयो चाहिँ भइरहेको छ। तर धेरै पनि भएको छ कि मान्छेलाई
भनेपछि यसरी बुझौँ, उत्कृष्ट भिडियोहरू चाहिँ अझै पनि आएको छैन।
अलिक कम छ। अब
जस्तै अब अर्को कुरो तपाईँले फेरि बिचमा, किनभने छोटो इन्टरभ्यू गर्न खोजिरहेको छु मैले। जस्तै नेपालबाट अमेरिका आएर बसेका यहाँ थुप्रै प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूको जीवनशैली तपाईँले भेट्नुहुन्छ होला, उहाँहरूको व्यवहार, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ अहिले, कस्तो देख्नुहुन्छ तपाईँ आउँदा जाँदा उहाँहरू?
हजुर, अब मलाई के लाग्छ भन्दाखेरि जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो कलाकार हुनुहुन्छ, राष्ट्रिय कलाकार, तर के छ भन्दाखेरि बाध्यता छ, अमेरिका आउनुपर्ने र अरू देश जानु पनि बाध्यता छ। के भने नि हाम्रो नेपालमा गभर्मेन्ट जुन छ, एउटा नेपाली चलचित्र विकास बोर्ड छ, तर कलाकारलाई दिनुपर्ने केही पनि छैन। हेर्नुहोस्, म पनि पशुपतिमा धेरैचोटि गएँ, यस्तो पनि कला थियो, दिन आएको थियो कि कलाकारलाई जलाउने पैसा पनि थिएन, दाउरा किन्ने पैसा थिएन।
त्यो चाहिँ के हो त, हाम्रो राज्यको कमजोरी हो कि भनेपछि कलाकारले पनि एक प्रकारको आफ्नो भूमिका निर्वाह नगरेको?
राज्य कमजोरी हो, राज्य कम
जस्तै अहिले त राज्यसँग सम्बन्धित धेरै कलाकारको हकहितको लागि सङ्घ संस्था पनि खुलेका छन् नि, उनीहरूले चाहिँ के गर्छन्
होइन, खोलेर मात्रै हुँदैन, चलाउन पनि सक्नु पऱ्यो।
भनेपछि त्यो चलेन।
खोलेर चलेन हेर्नुहोस् है, दुई चारजना जम्मा भएर सङ्घ संस्था खोलेर हुँदैन। हरेक नेपाली एक ठाउँमा हुनु पऱ्यो, हरेक नेपाली कलाकार एकजुट हुनु पऱ्यो। त्यहाँ जुट हुनु छैन क्या। जस्तो त्यसले गर्दा चाहिँ के लाग्छ भने कहिले म नेपाल, मेरो नेपाल, हाम्रो नेपाल स्वर्ग हो, तर त्यो स्वर्गमा सिस्टम छैन। यो यसरी चल्ने, यो कलाकारलाई यो ठाउँमा, यो आर्मीलाई यो ठाउँमा, यो पुलिसलाई यो ठाउँमा, यो कामदारलाई यो ठाउँमा, त्यो छैन कि सिस्टम नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिले लाचार पचार छ। उसले पाए उसले लाचार, उसले पाए उसले लाचार, कसले धुत्न पाइन्छ। जो कुर्सीमा बस्यो त्यो कुर्सीमा बसेपछि के हुन्छ भने कहिले मेरो त्यो खर्च उठ्छ, त्यो खर्च उठाउँ, आफन्तलाई विदेश पठाउँ, त्यो मात्रै सोध्छ। नेपाल बनाऊ, जहाँबाट मलाई सहयोग गरेको छ, जसले मलाई भोट गरेर जिताएको छ, म तिनीहरूलाई पनि के गरौँ, त्यो छैन, सिस्टम छैन।
जस्तै विदेशमा चाहिँ के पनि एउटा अहिले एउटा लहर छ भने नेपाली कलाकारहरू चाहिँ विदेश पलायन हुने होइन, विदेशमै बस्ने त्यो खालको एउटा सिस्टम पनि प्रशस्तै छन् होइन, के भन्नुहुन्छ यो विषयमा?
अब म हजुरलाई यो भन्छु, हजुर पनि एउटा राम्रो कलाकार हो, जस्तो एउटा होस्ट गर्नु पनि ठुलो कलाकार हो, उहाँलाई कलाकारमा गनिन्छ। हजुर जुन आज अमेरिकामा हुनुहुन्छ, सायद के सोच्नु होला म यहाँ किन आएँ, होइन? त्यस्तै हो कि एउटा कलाकारलाई थाहा अर्को कलाकार जुन
भनेपछि तपाईँले मलाई उल्टो प्रश्न राख्नुभयो।
अब एउटा होइन रियली कुरा
जरुर म अहिले भन्ने गरेको छु, हामी मलाई पनि यो प्रश्नहरू आउँछ। मैले के भन्छु भने हामी युवाहरू एउटा सुन्दर अवसरको खोजीमा हुन्छौँ। त्यो अवसरको खोजीमा म पनि थिएँ र म त्यही खोजीमा नै हिँडिरहेको छु।
हिँडिरहनु भएको होइन।
सजिलो मेरो चाहिँ यही हो होइन, सही कुरो गर्नुभयो। अब हामी अन्तिम अन्तिममा लगभग अब छोटो मिठो हामी जोडिरहनेछौँ।
हजुर, छोटो मिठो हुन्छ
हामी नयाँ एउटा कार्यक्रम पनि लिएर हाम्रो आवाजमा आउनेछौँ अबदेखि होइन, सल्लाह गर्दैछौँ अब कुन खालको कसरी लिने भन्ने।
भन्छ नि। तपाईँ एउटा इन्डियामा तपाईँले सायद अमेरिकातिर हेऱ्यो भने युट्युबमा हेरिन्छ मोटु पत्लु भने जस्तै, त्यो मोटु पत्लु भने हाम्रो एकदम कार्टुन, एकदम हिट कार्टुन। अरे मोटु ये क्या हो गया, अरे जिधर भी चला वो खत्म हो गया है। अरे मोटु, अरे जाने ये हम नहीं जो तुम समझ रहे हो पत्लु भन्ने टाइपको छ। त्यस्तै अब के थाहा लकले हामीलाई साथ दिएर साथ दिनुभयो, श्री पशुपतिनाथले साथ दिनुभयो भने, हामी मिल्यो भने हामी तपाईँलाई मोटरम पत्लो पनि गर्न सक्छौँ होइन।
सबै चिजको मिल्यो भने जरुर। अब अन्तिममा छौँ महादेवजी होइन, एउटा जादु देखाउनुहुन्छ, त्यसपछि हामी अन्तिममा
हजुर, अन्तिममा के छ भन्दाखेरि जादु भनेको एउटा ट्रिक हो हेर्नुहोस् होइन। म चाहिँ के छ भने
तपाईँले हामीलाई छक्क्याउनुहुन्छ, त्यसरी बुझौँ होइन। जादु भनेको चाहिँ
मैले चाहिँ जादु चाहिँ गर्दिनँ आज होइन। म तर किनभने मैले तपाईँलाई आज जादु चाहिँ देखाउनु, जादु चाहिँ देखाउनु,
के देखाउनुहुन्छ अन्तिममा दर्शक श्रोतालाई के देखाउनुहुन्छ?
किन मैले तपाईँलाई जादु देखाउन्न भन्दाखेरि तपाईँलाई कस्तो मन खल्लो लाग्न सक्छ नि त होइन, लाग्यो अब दर्शकलाई खल्लो लाग्न सक्छ, तर म देखाउँछु, देखाउँदै जान्छु, जादु गरेर देखाउँछु।
मलाई लागेन। ल दर्शकहरू,
जस्तो तपाईँ खाली हात बन्यो, जस्तो खाली हात भयो, खाली हात भयो, खाली हात बन्यो, खाली हात बन्यो, खाली हातबाट चाहिँ के छ भन्दाखेरि जस्तो खाली हात भयो, यो खाली हातबाट छु गऱ्यो भने, छु गऱ्यो भने खाली हातबाट चाहिँ एउटा
यो हो
अब यो समाउनुहोस्, अब खोल्नुहोस्, हजुर अब खोल्नुहोस्, यो के हो
तपाईँको हात, यो त अमेरिकाको झन्डा हो।
चाहिँ, यही नै म्याजिक the trick क्या।
यो अघि कहाँ राख्नुभएको थियो तपाईँले?
अब जस्तो मैले अब यसलाई फेरि अब यो नेपाली अमेरिकाको झन्डा छ नि, 1 2 3 याद गर्नुहोस् है, खाली हात हो, खाली हातबाट हेर्दा चाहिँ अचम्म लाग्छ जस्तो होइन।
हजुर,
यसलाई पछि 1 2 3 4 फुक्नुहोस् यहाँ, यो चाहिँ यहाँ गायब।
फेरि एकचोटि गर्नुपर्छ।
दोहोऱ्याएर त हुन्न, दोहोऱ्याएर गऱ्यो भने फेरि दर्शकलाई के ए कति त्यही हेर्नुहुन्छ। जस्तो मैले अब यो जस्तो मैले यहाँ आइज भने नि यो फेरि आइज भने यो यहाँबाट आउँछ, यो तपाईँको गोजी पनि निकाल्नु मिल्छ होइन, फेरि दोहोऱ्याउनु पऱ्यो नि त्यसलाई होइन।
ल मेरो गोजीमा राखौँ न त। ए कस्तो अचम्म,
यो नै म्याजिक। फेरि यो चाहिँ हजुर टेलर मात्रै हो है, पिक्चर पुरा बाँकी नै छ।
बाँकी नै छ।
हामी फेरि हाम्रो आवाजमा आइरहन्छ, नयाँ नयाँ अपलोड भइरहन्छ,
हाम्रो आउँछ अब होइन, आउँछ हाम्रो आउँछ मात्रै। अबदेखि हाम्रो साप्ताहिक हिसाबमा आइरहनेछ, कोसिस गर्छौँ, नभए पनि 15 महिनामा दुईचोटि दिने प्रयत्न गर्छौँ।
आइरहनेछ।
अब अन्तिममा महादेवजी होइन, अब अमेरिका आउनु भएको छ,
तपाईँले अन्तिम अन्तिम त कतिचोटि भनिसक्नुभयो, कति अन्तिम भन्ने कि पुरै सक्यो भन्नुहोस्। अन्तिम अन्तिम त अघिदेखि अन्तिमै अन्तिम अन्तिम अन्तिम
अब लामो भयो भने फेरि दर्शक श्रोताहरूलाई पनि बोर्ड पनि होला, अर्को कुरो अब त्यो होला।
बोर हुन्छ, त्यो धेरै लामो हो भने।
अब हाम्रो माधवजी भर्खरै तपाईँ अमेरिका आउनुहुन्छ, अब यहाँको तपाईँको कार्यक्रम हरेक स्टेटमा हुँदैछ होइन, सफल होस्, राम्रो होस्, हामी आग्रह गरौँ प्रत्येक स्टेटमा हाम्रो नेपाली भाषी थुप्रै दर्शक श्रोताहरू हुनुहुन्छ, कृपया उहाँलाई होइन एउटा कार्यक्रम गरेर हामीले गर्ने त्यही हुन हो, सहयोग गरिदिनु होला, बोलाइदिनुहोस्, हामी त्यही भनौँ होइन।
र म अन्त्यमा सम्झिन चाहन्छु मलाई, किनभने अमेरिकामाको मैदानमा पहिलो पाइला टेकाइदिनु हुने आदरणीय नम्रा श्रेष्ठ
मेरो पनि आदरणीय दाइ नवराज दाइ
ग्लोबल फिल्म अवार्डका अध्यक्षज्यू अमेरिकाबाट, उहाँलाई धेरै धेरै आभारी छु। मलाई 2000 उहाँले 16मा ल्याउनु भएको उहाँले नै हो, उहाँ कारणले म भिसा लागेर आइपुगेको अमेरिकाको ठाउँमा। र त्यसै गरी म 2019मा पनि उहाँले ल्याउनु भएको, त्यसै गरी आज 2022मा पनि उहाँले ल्याउनु भएको। र मलाई केही गर्नुपर्छ अमेरिकामा र आफ्नो परिवारको लागि केही गर्नुपर्छ भन्ने जानकारी दिनु पनि आदरणीय दाइ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम
र त्यसपछि मलाई यो आजको प्रोग्राममा आदरणीय भास्करजी, गीताञ्जलीजी, त्यसै गरी हाम्रो रन्जिताजीलाई म धेरै धन्यवाद दिन्छु यो कार्यक्रमको लागि। र म चाँडै नै तपाईँहरूको माझमा चाहिँ प्रकाश सपुतसँग न्युयोर्क, क्यालिफोर्निया, त्यसै गरी बुस्टन, भर्जिनियाहरू चाहिँ आउँदैछु। जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ पुग्दैछु। त्यसले गर्दाखेरि हजुरको माया, सपोर्ट, तपाईँको आशीर्वाद चाहिएको छ। मलाई केही चाहिँदैन, हजुरको आशीर्वाद, नेपाली दाजुभाइको आशीर्वाद पाउनु भनेको मेरो लागि श्री पशुपतिनाथ र बुद्ध भगवान्ले दिएको आशीर्वाद सम्झिनेछु।
जरुर। यति मिठो कुरो यति फेरि हामी जोड्नेछौँ होइन, मिठो भयो, रमाइलो भयो आजको छोटो बनाउने कोसिस गरेको छौँ इन्टरभ्यू, फेरि फेरि हामी जोडिनेछौँ। दर्शक श्रोताहरू, आजलाई भने हामी बिदा हुन चाहन्छौँ, फेरि पनि
अनि एउटा चिज चाहिँ माग्नै पर्छ हजुर, किनभने उहाँले हरेक नेपाली घरमा पुऱ्याइदिनुको लागि चाहिँ सब्सक्राइब र कमेन्ट र सेयर चाहिँ गर्नै पर्छ।
गर्नै पर्छ। हस्, धन्यवाद।
Thank you. जय गोर्खाली, जय नेपाली।